भाइ, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छ हजुर, आराम छ।
विशेष गरी तपाईँको बुहारी सञ्जीवनी भुजेल होइन, कति वर्षको उमेरको?
हजुर, मेरो बुहारी सन्जिता भुजेल। हजुर, बुहारी 24 वर्ष
24 वर्षको उमेर।
उमेर बुहारीको।
अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ होइन त?
उपचार भइरहेछ हजुर।
कति भयो बिरामी भएको?
हजुर, उपचार बिरामी भए त हजुर भयो 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भयो।
भयो सबै गरेर दुनियाँ मैले चाहिँ यस्तै सहयोग गरेरै मैले उपचार गर्दै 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 यसरी चाहिँ बचाइयो।
मन्थली नगरपालिका वडा नम्बर 1 होइन त?
एक हजुर, यहीँ दालगाउँ, दालगाउँ हजुर, दालगाउँ।
कहाँ? दालगाउँ। कतिजना छोरा तपाईँको?
मेरो छोरा हजुर 4 भाइ,
4 भाइ छोरा, कान्छी बुहारी।
कान्छी भयो, कान्छी भरे हजुर।
कान्छी बुहारी त्यस्तो भयो होइन? उहाँको माइत चाहिँ कहाँ?
माइती यो सिन्धुली मरिन खोला हजुर, डाँडी मरिन भन्दा रहेछ नि, मरिन खोला।
मरिन होइन त? ए, कतिजना बालबच्चा उहाँको?
बालबच्चा दुईवटा, छोरी नै छोरी हजुर।
दुईवटा छोरी नै छोरी होइन?
एउटा 6 वर्ष कि जेठी छोरी, कान्छी छोरी अहिले भर्खर 2 पुगेर 3, अहिले दुधको बालक हजुर, दुधको बालक।
हजुर हजुर। ए, अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
ओ वीर वीर
वीर हस्पिटलमा। 6 महिनादेखि हस्पिटलमा।
हजुर। 6 महिनादेखि भन्नाले उपचार गर्दै गर्दै आउँदै खुट्टा काटिसक्यो, काटिसक्यो खुट्टा काट्यो
खुट्टा काटिसक्यो होइन त? काटिसक्यो। अहिले चाहिँ तपाईँको अब परिवारमा आर्थिक समस्याकै कारणले उहाँको उपचार हुन सकेन भनेर यहाँको उहाँको एसएलसी ब्याचले महेन्द्रद्वय, तत्कालीन महेन्द्रद्वय माविका विद्यार्थीहरूले सहयोग पनि गर्नुभयो यहाँलाई 21,000 रुपियाँ होइन त?
हजुर। हजुर, एकदम गर्नुभयो 24,000 रुपियाँ, 24,000 गर्नुभयो हजुर, गर्नु अहिले
24,000 रुपियाँ सहयोग गर्नुभयो। उपचार हुन्छ उहाँको त्यति पैसाले?
हजुर। अब त्यतिले त अब त्यही पनि त अब नहोला, उपचार नभए पनि सहयोग भयो हजुर। एकदम म खुसी छु, मलाई एकदम सहयोग मिल्यो हजुरहरूको। अब सबै विद्यार्थी अब सबै भएर हजुरहरू पत्रकारहरू सबै भएर मलाई सहयोग भयो।
हजुर हजुर
मलाई फेरि त्यस्तो म अपेक्षा गर्छु, फेरि त्यस्तो फेरि पनि आउँछ हजुरहरूले फेरि पनि अब गर्न सक्नु
हजुर। अन्त कतैबाट अहिलेसम्म पाउनु भएको छ कि छैन सहयोग?
पाइरहेछ सर, पाइरहेछ।
पाउनु भएको छ? कति जति खर्च लाग्यो त उहाँको अहिलेसम्म
यहाँबाट चाहिँ उहाँको त अहिले तत्कालै चाहिँ यो अहिले यो भर्खरै एक महिना हजुर, एक महिना भयो वीर हस्पिटलमा चाहिँ लगेको।
राखेको? अहिलेसम्म चाहिँ कति खर्च भयो त उहाँको? त खुट्टै काटिसक्यो।
अहिलेसम्म हजुर तिन जति भेटिसकेको छ, 3 लाख चाहिँ
3 लाख।
3 लाख भेटेर बाबु अनिखेरि नपुग्दामा अनि सहायता उठाएको
भेट्यो।
हजुर
त्यति।
पहिला त थुप्रै भयो, पहिलादेखि त
हजुर।
पहिलाको त बल्ल बल्ल
पहिला थुप्रै
छोराहरू के गर्नुहुन्छ अरू?
बल्ल बल्ल
छोराहरू हजुर। साइलो छोरो यो नवीन भन्ने नगरपालिका हजुर, जेठो छोरो कुमार भन्ने आर्मी जनकपुरमा, अहिले जनकपुरमा छ।
नगरपालिकामा काम गर्नुहुन्छ? हजुर। ए हजुर हजुर।
जेठो माइलो छोरो विनोद भन्ने यो जीविसमा थियो, अहिले गाउँपालिका रसनालुमा पालिकामा काम गर्छ हजुर।
ए हजुर हजुर।
यो कान्छो छोरो परवीन भन्ने कान्छो छोरो, अब उसको चाहिँ यस्तो समस्या श्रीमतीको कारणले गर्दा ऊ कतै पनि टिकेर जागिर खान
श्रीमती
जागिर टिकेर खान सकेन।
सकेन। अब जान्छ जागिर खान गयो, 1-2 महिना 3 महिना भएपछि लो यस्तो बुहारीलाई लानु पऱ्यो भने चाहिँ बुहारी लिन आइज भनेपछि अनि त्यस्तै त्यस्तै गर्दाखेरि हजुर यहाँ छोरो यहीँ मेरो भक्तबहादुर भुजेल हजुर।
के नाम हो तपाईँको चाहिँ? भक्तबहादुर भुजेल होइन त?
हजुर, म हजुर 60 वर्ष, 60, म 21 सालको हजुर, म 60 वर्ष।
तपाईँ कति वर्ष हुनुभयो? 60 वर्ष। 21 साल। अब बुहारीको उहाँले हस्पिटलमा हुनुहुन्छ, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा।
कमजोरी साह्रै नै कमजोरी हजुर, केही पनि छैन।
हजुर।
पहिला पनि उपचार गरेर अब गर्दा गर्दा यी तामाकोसीमै हाम्रो त जम्मै
5 लाख पैसा समितिमा तिर्यौँ।
ए
गइसक्यो हाम्रो केही पनि। अब हाम्रो त्यस्तो
हाम्रो घरबारी सबै उडिसक्यो, अब हामी हिँडे हुन्छ।
भएर हजुर। अब अनिखेर मैले त्यति गरिकन अनिखेर मैले 1-1.5 लाख 2 लाख त मैले यहीँ सङ्कलन गरेँ।
हजुर।
म आफै त्यो बिरामीको फोटो लिएर
को हुनुहुन्छ अहिले उहाँ बिरामीसँग चाहिँ?
ऊ बुवा
छोरो।
सम्झी कान्छी छोरो
हुनुहुन्छ, उसको बुहारीको बाउ हुनुहुन्छ, सम्धी हुनुहुन्छ, सम्धी अनि छोरो अनि त्यो बुहारी, अरू अरू आफ्नो आफन्तहरू अब त्यहाँ छन्, आउने जाने भइरहेछ, गरिरहेछन्।
ए सम्धि हुनुहुन्छ। ए भनेपछि हजुर हजुर। खासमा उहाँलाई कस्तो सुरुमा के बिरामी भयो?
सुरुमा हजुर हामीले त केही थाहा भएन, सुरुदेखि नै उसको चाहिँ आफ्नो शरीरबाट रगत नपुग्ने, अनि हामीले यति हिसाबले टिकाएकै चाहिँ यो बाहिरकै रगत
नपुग्ने, रगत किनेर।
किनेर दिए। अब यहीँ रेड क्रसबाट चाहिँ यहीँ कतिचोटि कति यहीँ समितिमै कति गरियो, यहीँ सामुदायमा कति गरियो, यहीँ रेड क्रसबाट लगेर अनि गर्दै गर्दै लाँदा अलि ठिकै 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 नै थियो।
हजुर।
अहिले त आखिर 81 त्यस्तै भएपछि अनिखेर चाहिँ यहाँ बिरामी भयो।
दुईजना कति कति वर्षका छोराछोरी छन्?
एउटा हजुर जेठी छोरी छ 6-7 वर्ष कि,
7 वर्ष कि?
7 वर्ष जेठी नातिनी भई कान्छी छोरी 3 पुई 4 2 पुई 3 लाख।
कान्छी अब 3 लाख 3 वर्ष कि भनौँ कान्छी छोरी।
खुट्टा कुन चाहिँ खुट्टा हो?
दाहिने हो दाहिने कि दाहिने
कसको कान्छीको फोटो काटे दाहिने काटियो।
दाहिने खुट्टो काटियो होइन त?
काट्यो हजुर, काट्यो दाहिने खुट्टा काटेर
कति भयो खुट्टा काटेको चाहिँ?
एक महिना भयो, एक
एक महिना
1 महिना।
महिना ठ्याक्कै भयो सब।
एक महिना एक महिना।
ए अब के सुधार हुन्छ भनेको छ त डाक्टरले?
अब सुधार हुन्छ भनेर अब अहिले डाक्टरले उपचार भइरहेछ।
भइरहेछ होइन? ए
हिजो दुई
अब यहाँहरूले चाहिँ अब सबैबाट चाहिँ सहायता अब छोराकै खाता उसमा पैसा हालिदिइरहेछ, गइरहेछ।
हजुर।
अनि उपचार त्यस्तै त्यस्तै गरेर अहिले त्यो चलिरहेछ। त्यस्तै उहाँहरूले बाहिर विदेशदेखि पनि अब भनौँ अब आफन्तहरू यहाँ सबै ठाउँबाट त्यस्तै सहयोग भइरहेछ।
ए ल सहयोग भइरहेछ
विदेशबाट पनि पठाइसक्यो मेरो भाइ भदाहरूले।
ए हस् हस्, हुन्छ, धन्यवाद।
हस् हजुर।